नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकको सुरुमा सभामुख कृष्णबहादुर महराले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। संविधान कार्यान्वयनका लागि आवश्यक 174वटा कानुन संशोधन गर्नुपर्ने अधिवेशनको दायित्व छ। संवैधानिक व्यवस्था अनुसार फागुन 21 गतेभित्र संविधानसँग बाजिने सबै कानुनलाई संविधान अनुकूल बनाउनुका साथै आवश्यक नयाँ कानुन बनाएर संघीय संसदको दुवै सदनबाट पारित गरिसक्नुपर्नेछ। सरकारले कर फर्छ्यौट आयोग ऐन खारेजी गर्ने र 55वटा कानुन संशोधन गर्ने सहित 56वटा कानुन संशोधनका लागि केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक संघीय संसदमा दर्ता गराइसकेको छ। साथै संशोधन गर्नुपर्ने कानुनमध्ये 7वटा विधेयक मन्त्री परिषदको विधेयक शाखाबाट स्वीकृत भइसकेको संघीय संसद सचिवालयले जनाएको छ। स्थानीय तहका कर्मचारीहरूको आन्दोलनकै बीच सरकारले कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कर्मचारी समायोजनका लागि www.samayojan.gov.np नामक वेबसाइट निर्माण गरी आवेदन दिने व्यवस्था मिलाएको हो। सरकारले कर्मचारी समायोजनको कामलाई व्यवस्थित बनाउन सबै स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिहरू, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयहरू तथा सेवा सञ्चालन गर्ने निकायहरूमा हेल्प डेस्क स्थापना गर्ने व्यवस्था पनि मिलाएको छ।
उपयुक्त व्यवस्थापन गर्न तथा अस्पष्टता भए सोको निराकरण गर्न आधिकारिक ट्रेड युनियनको समेत प्रतिनिधित्व रहने गरी मन्त्रालयमा कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति गठन गरिएको छ। सो समितिले विभिन्न पक्षसँग आवश्यक छलफल गरी पहिलो चरणको प्रतिवेदन पेश गरिसकेको छ। कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले अघि सारेका विषयहरूमा सहज ढङ्गबाट छलफल र निरन्तर संवाद भइरहेको छ। आगामी दिनहरूमा ती विषयहरूलाई क्रमशः संवाद र छलफलहरूबाटै अगाडि बढाइने र उपयुक्त निकास दिइनेछ।
कर्मचारी समायोजन सम्बन्धी गुनासो सम्बोधन गर्न सरकारले कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति पनि गठन गरेको छ। यसैबीच सरकारले सबैभन्दा बढी कर्मचारी स्थानीय तहमा पठाउने भएको छ। कायम गरिएको दरबन्दी अनुसार स्थानीय तहमा सबैभन्दा बढी कर्मचारी 67,507 जना व्यवस्था गरिएको पनि सहसचिव पनेरूले जानकारी दिनुभयो। यसैबीच सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 माथि पुनर्विचार गर्न नसकिने बताउनु भएको छ। अध्यादेशमा कर्मचारीको वृत्ति विकास रोक्ने कुनै पनि प्रावधान नराखिएको उहाँको दावी छ। बुधबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनहरूसँग छलफल गरेर ल्याइएको अध्यादेश अनुमोदन गर्ने निकाय जसरी कर्मचारीहरूले विरोध गरेको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री पण्डितले स्थानीय र प्रदेश तहको विकास निर्माण र सेवा प्रवाहको काममा अवरोध आउन नदिन सरकारले कर्मचारी समायोजन अध्यादेश ल्याउनु परेको स्पष्टीकरण दिनुभयो। निर्मला पन्तको हत्या सम्बन्धी अनुसन्धानका लागि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै कञ्चनपुर जानुभएको छ। खनालसहित प्रहरी उच्च अधिकारीको टोली कञ्चनपुर पुगेका हुन्।
निर्मला पन्तको हत्या प्रकरणमा निरन्तर असफलता बेहोरेको नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल आफै कञ्चनपुर पुगेका छन्। खनालसहित प्रहरी उच्च अधिकारीहरूको टोली मंगलबार साँझ कञ्चनपुर पुगेका हुन्। महानिरीक्षक खनालसहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख निरज शाही, प्रहरी मुख्यालयका एसपी रामदत्त जोशी, महानगरीय अपराध महाशाखाका डीएसपी रुगम कुँवर, प्रहरी नायब निरीक्षक गजेन्द्र रावलको टोलीले बुधबारदेखि सूक्ष्म अनुसन्धान सुरु गरेका छन्। सर्वेन्द्र खनाल आफैमा सफल अनुसन्धानकर्मीको रूपमा नाम कमाएको प्रहरी अधिकारी हुन्, तर घटनामा प्रहरीले प्रमाण नष्ट गरेपछि अनुसन्धान प्रभावित भएको छ भने त्यसमाथि भिभिआइपीको दबावका कारण सत्य तथ्य बाहिर आउन नसकेको आम जनताले अनुमान गरेका छन्। यद्यपि आईजीपी खनालले घटना अनुसन्धानमा कसैको दबाव र प्रभाव नरहेको दावी गरिरहेका छन्। आईजीपी खनालले राजधानी काठमाडौँबाट कञ्चनपुरतर्फ लाग्ने क्रममा टोलीमा रहेका सदस्यहरूसँग भनेका छन्, यो फाइनल अनुसन्धान हो, अपराधीलाई लिएरै मात्रै राजधानी फर्कनेछौँ, हाम्रो सम्पूर्ण विवेक र प्रविधि प्रयोग हुनेछ।
टोलीमा गएका अपराध महाशाखाका डीएसपी रुगम कुँवर र प्रहरी नायब निरीक्षक गजेन्द्र रावल टेक्निकल पाटोको अनुसन्धानमा दखल राख्ने अनुसन्धान अधिकारीको रूपमा नेपाल प्रहरीमा नाम कमाएका अधिकारीहरू हुन्। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानमा आईजीपी खनाल सहितको टोली सडक मार्ग भएर कञ्चनपुर गएको प्रहरी स्रोतले जनाएको छ। तर कञ्चनपुर प्रहरीका प्रवक्ता कृष्णराज ओझाले उक्त टोली कञ्चनपुर आइसकेको बारे आधिकारिक रूपमा केही बताएनन्। केही दिन अघि मात्रै निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि अपराध महाशाखाका डीएसपी मनोहर भट्ट नेतृत्वको टोली कञ्चनपुर पुगेको थियो। डीएसपी भट्ट नेतृत्वको उक्त टोलीले शङ्कास्पद 10 जनाको नाम टिपाएको र त्यसमा 4 जना सैनिक समेत रहेको स्रोतले जनाएको छ। अहिलेको टोलीले समेत तिनै 10 जनाको वरिपरि रहेर अनुसन्धानलाई अघि बढाउनेछ। त्यस लगत्तै आईजीपी खनाल सहितको टोली कञ्चनपुरमा गएका कारण प्रहरीले यो घटनामा केही महत्त्वपूर्ण क्लु हात पारेको अनुमान गरिएको छ। निर्मला हत्या प्रकरणको अनुसन्धान लगभग कम्प्लिटको चरणमा पुगेको छ। त्यसकै लागि महानिरीक्षक सहितको टोली कञ्चनपुर गएको हो।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति असहमति जनाएका छन्।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति असहमति जनाएका छन्। निर्वाचन आयोगले बुधबार आयोजना गरेको एक कार्यक्रममा प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले असहमति जनाउनु भएको हो। सो प्रस्तावमा निर्वाचन विवाद समाधानका लागि प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षमा समिति बनाउने प्रस्ताव गरिएको छ। त्यसप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीको आपत्ति छ। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले निर्वाचन सम्पन्न गराउने प्रमुख दायित्व बोकेको व्यक्ति प्रमुख निर्वाचन आयुक्तलाई नै निर्वाचन विवाद समाधान समितिको नेतृत्व दिन नहुने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन विवाद समाधानका लागि आवश्यक समिति बनाउन मेक्सिको, दक्षिण अफ्रिका लगायतका मुलुकको मोडल उपयुक्त हुने सुझाव पनि दिनुभयो।
अलि परिमार्जन गर्नुपर्ने, क्लासिफिकेसन गर्नुपर्ने, अलि सहज बनाउनु पर्ने, कार्यान्वयन गर्न अस्तिलो नहुने किसिमले बनाउनु पर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ। मोडलहरूको कुरा गर्दाखेरि चाहिँ निर्वाचनमा विवाद आउँछन् भनेरै होला, विकसित मुलुकहरूका निर्वाचन गर्ने प्रक्रियामा पनि निर्वाचन विवाद निरूपणका व्यवस्था, निरूपण व्यवस्थाको विभिन्न मोडलहरू चाहिँ उपलब्ध छन्। यहाँहरूले सम्झनुहुन्छ भने मेक्सिकोको एउटा मोडल छ भने साउथ अफ्रिकाको अर्कै मोडल छ।
पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त गुरुङले निर्वाचनमा विवाद आउन नदिने गरी कार्यविधि तय गर्न राजनैतिक दलहरूसँग आवश्यक परामर्श गर्न निर्वाचन आयोगलाई सुझाव पनि दिनुभएको छ। त्यस अवसरमा उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन निर्वाचन आयोगलाई आवश्यक स्रोत साधनको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
सुधारहरू धेरै भयो है, काम गर्ने चाहिँ कर्तव्य चाहिँ धेरै बढेको छ, तर अधिकारहरू दिने कुरोमा अझै कन्जुसाइ छ। र जस्तै अब निर्वाचन आयोगले केही काम गर्छु भन्छ, बजेट उसले पाउँदैन, निर्वाचन आयोग कहिले हुने हो निश्चित हुँदैन र पटक पटक निर्वाचन आयोगको मितिहरू सरेको सरै सरेको सरै हुँदा हुँदा चाहिँ के भने मध्य बर्सातमा, तर thanks God यसपटकको असार 15मा चाहिँ वर्षा भएन, तर असारमा गर्ने चाडबाडमा गर्ने यो कुनै पनि चाहिँ होइन।
प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिमा निर्वाचन विवाद समाधानका लागि राजनैतिक दल, उम्मेद्वार र अन्य सरकारवाला निकायसँग आवश्यक परामर्श लिने प्रस्ताव पनि गरिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सो कार्यविधिमाथि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको अनुभव के के छ त्यसको बारेमा हामी आवश्यक पनि थियो। यस जुन कानुनको एउटा ड्राफ्ट छ कार्यविधि तर्जुमा सम्बन्धमा, निर्वाचन विवाद सम्बन्धमा, यो ज्यादै महत्त्वपूर्ण विषय हो। यसको बारेमा, महत्त्वको बारेमा हामीले भनिराख्नु पर्दैन। त्यसको बारेमा पूर्व हाम्रो आयुक्तहरूको विचार सुन्नुपर्ने जरुरी भएको हुनाले हामीले त्यो उहाँहरूलाई दिनै पर्ने भयो र धेरै महत्त्वपूर्ण विचारहरू आइसकेको छ। गम्भीरतापूर्वक, अत्यन्तै सक्रियतापूर्वक यो विषयमा यहाँहरूको सहभागिता होस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्वाचन आयोगले निर्वाचनमा हुने विवाद निरूपणका कार्यविधि तय गर्न सम्बन्धित पक्षहरूसँग छलफल सुरु गरेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले राजनैतिक दल, विज्ञहरूसँग विस्तृत छलफल गरी सो कार्यविधिलाई टुङ्गोमा पुर्याउने बताउनु भएको छ।
नेकपा स्थायी समिति बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको बचाउ गर्न एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको बचाउ गर्न एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। पार्टी स्थायी कमिटी बैठकमा नेताहरूबाटै सरकारको चर्को आलोचना भएपछि अध्यक्ष दाहालले बुधबारको बैठकमा सरकारको रक्षा र प्रचारमा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। पार्टी स्थायी कमिटिका सदस्यहरूले राजनैतिक प्रतिवेदनमाथि उठाएका प्रश्नको जवाफ दिँदै उहाँले बैठकमा व्यक्त विचार, सुझाव र आलोचनालाई समावेश गर्दै सो प्रतिवेदनलाई परिमार्जन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थायी कमिटिका सदस्यहरूले राख्नु भएको विचार, सुझाव र आलोचनालाई समेत समावेश गरेर राजनैतिक प्रतिवेदनलाई पूर्णता दिने प्रतिबद्धता अध्यक्ष दाहालले व्यक्त गर्नुभएको छ। परिमार्जित सो प्रतिवेदनले पार्टी र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई अझ बलियो बनाउने अध्यक्ष दाहालको विश्वास छ।
यो राजनीतिक प्रतिवेदनका छलफलका क्रममा स्थायी समितिका सदस्य कमरेडहरूबाट व्यक्त विचार, सुझाव, आलोचना सबैलाई ध्यान दिएर त्यसका सकारात्मक पक्षहरूलाई समावेश गर्दै यो प्रतिवेदनलाई परिमार्जित प्रतिवेदनका रूपमा पारित गर्नु उपयुक्त हुन्छ र त्यो परिमार्जित प्रतिवेदनले आजको पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई झन बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने विचार व्यक्त गर्नुभएको छ।
अध्यक्ष दाहालले पार्टी स्थायी कमिटिको जारी बैठकले पार्टीलाई एकताबद्ध मात्रै बनाउने नभई सरकारलाई सफल बनाउन पनि बलियो आधार प्रदान गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले बैठकमा पार्टी नेतृत्वले गरेको गल्ती औँल्याउने काम समेत स्थायी कमिटी बैठकमा भएको भन्दै त्यसलाई सच्याउँदै अघि बढ्ने धारणा पनि राख्नुभयो। मङ्सिर 29 गतेबाट जारी पार्टी स्थायी कमिटिको बुधबारको बैठकमा भने राजनैतिक प्रतिवेदनमाथि उठाइएको प्रश्नको जवाफ अध्यक्ष दाहालले दिनुभएको हो। भोलि बिहिबार बस्ने बैठकमा राजनैतिक प्रतिवेदनमाथि राखेका जिज्ञासाको जवाफ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिनुहुनेछ। सोही बैठकले सो राजनैतिक प्रतिवेदनलाई परिमार्जन गर्न आवश्यक कार्यदल बनाउने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा अध्यक्ष दाहालले सदस्यहरूले दिएको विचार, सुझाव र आलोचनाको सकारात्मक पक्षलाई समावेश गर्दै प्रतिवेदनलाई परिमार्जन गर्न कार्यदल बनाउन सकिने प्रस्ताव अघि सार्नु भएको थियो।
र साङ्गठनिक एकीकरणको सवालमा, राजनीतिक प्रतिवेदनका सवालमा यहाँ उठेका सबै विषयहरूको बारेमा यही बैठकबाट आवश्यक गृह कार्यको प्रक्रिया अपनाएर निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव पनि राख्नुभएको छ। भोलि अध्यक्ष कमरेड केपी ओलीले आफ्ना विचार प्रकट गर्नुहुनेछ र अध्यक्ष कमरेडहरूले विचार व्यक्त गरिसकेपछि यो बैठकले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आवश्यक निर्णय पनि लिनेछ।
स्थायी कमिटिको जारी बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। उनीहरूले पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेकोमा पार्टी नेतृत्वप्रति असन्तुष्टि पनि जनाएका छन्।
सत्तारूढ दल सरकारको बचाउमा लागिरहेका बेला प्रमुख प्रतिपक्षी दलले भने सरकार विरुद्ध आन्दोलनमा उत्रने तयारी गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार विरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसका संसदीय दलको बुधबार बसेको बैठकले सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको भन्दै त्यस विरुद्ध संसद र सडक आन्दोलन एकसाथ अघि बढाउने निर्णय गरेको हो। सरकारले जनविरोधी काम गरिरहेकाले त्यस विरुद्ध सडक आन्दोलनलाई समेत बल पुर्याउने गरी सदनमा कुरा उठाउने निर्णय गरिएको पार्टी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसले जनसरोकारका सवालमा लोकतन्त्रको प्रवर्धनका लागि र राष्ट्रियताको सम्वर्धनका लागि र प्रजातन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेसले गर्ने सडक सङ्घर्षलाई पनि सदनबाट हामीले थप ऊर्जा र बल दिने खालका गतिविधिहरू हामीले सञ्चालन गर्ने, त्यही नै हाम्रो अहिले निष्कर्ष निक्लिएको छ।
बैठकले सरकारले कर्मचारी समायोजन अध्यादेश संसद छलेर ल्याएकोमा पनि आपत्ति जनाएको छ। त्यसैगरी निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको, जनतालाई करको मारमा पार्ने काम सरकारले गरिरहेको काङ्ग्रेसको आरोप छ। अब स्पोर्ट्स न्युज। पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले ब्रिगेड बोइजमाथि 4-1 को फराकिलो जित निकाल्न सफल भएको छ। जितसँगै तालिकामा 17 अङ्कसहित पाँचौं स्थानमा आएको छ। एन्फा मैदान 7 दोबाटो ललितपुरमा बुधबार भएको पहिलो खेलमा पहिलो हाफ भने दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। 11औं मिनेटमा हिमालयन शेर्पाका कर्ण लिम्बूको प्रहार ब्रिगेड बोइजका डिफेन्डरले बचाएका थिए। त्यस लगत्तै काउन्टर एट्याकमा ब्रिगेड बोइजले एउटा मौका पाए पनि अब्दुलको प्रहार बाहिरिन पुगेपछि पहिलो हाफ गोलरहित बनेको हो। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।